What a win by Nepal. Nepal cricket टिमले ICC Asia East Asia Pacific qualifier अन्तर्गत आज सुपर सिक्समा युएईलाई केवल एक रनले हराउन सफल रहेको छ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिम अहिले पछिल्लो चरणमा जब जब ठुलो खेलहरू खेल्छ त्यति बेला फ्यान्सहरूलाई हार्ट एट्याक दिने काम गरिरहेकै हुन्छ। आज पनि त्यस्तै भयो। नेपालले केवल एक रनले युएई विरुद्ध जित निकालेको छ। सुरुमा ब्याटिङ गरेको नेपालले 140 रन बनाउँदै 141 रनको टार्गेट युएईलाई पेश गरेको थियो। सुरुमा ब्याटिङ गर्दै गर्दा कुशल भुर्तेलले 26 बलमा 28 रन बनाएका थिए, जसमा 2 चौका र 2 छक्का सामेल थिए। त्यस्तै आसिफ शेखले एकदमै उत्कृष्ट खेल खेल्दै 47 बलमा 51 रन बनाए, 4 चौका र 1 छक्का सहित एकदमै उत्कृष्ट पारी खेल्दै अर्धशतकीय पारी खेल्न सफल रहे। त्यस्तै क्याप्टेन रोहित पौडेलले भने अलिकति स्लो खेले र 19 बलमा 20 रन बनाए, जसमा 1 चौका सामेल थियो। त्यस्तै कुशल मल्लले 11 बलमा 10 रन बनाए र दिपेन्द्र सिंह ऐरीले भने ब्याटिङतर्फ त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, जसले 2 बलमा केवल 1 रन बनाएर आउट रहे। त्यस्तै गुलसन झाले भने फेरि एउटा तोडफोड मचाएका थिए। यसपटक गुलसन झाले निकै उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले धेरै बललाई नलिएर उनले केवल जति पाइन्छ त्यति बलमा राम्रो रन प्राप्त गर्ने कोसिस गर्ने गर्दछन्। उनले चाहिँ 5 बलमा 14 रन बनाउँदै उत्कृष्ट पारी खेलेका थिए, जसमा 2 चौका र 1 छक्का सामेल थियो। त्यस्तै सन्दीप जोराले 4 बलमा 4 रन बनाए, सोमपाल कामीले 6 बलमा 6 रन बनाए र युएईले नेपाललाई 6 रन मात्रै एक्स्ट्रा दिएको थियो। फलस्वरूप नेपालले 140 रन बनायो भने 6 विकेट गुमाएको थियो। यो धेरै ठुलो टार्गेट पनि होइन। अहिले युएई निकै उत्कृष्ट प्रदर्शन गरिरहेको थियो र लयमा पनि थियो। त्यसपछि बलिङ चाहिँ नेपालले निकै कडा गर्न सफल रह्यो। स्टार्टिङमा ललित राजवंशीले एउटा मिडियम ओभर राख्न सफल रहे र त्यस पश्चात सुरुमै वसिम जो एउटा विस्फोटक ब्याटर हुन्, उनको चाहिँ 1.5 ओभरमा विकेट झऱ्यो र नेपाललाई यसको फाइदा निकै रह्यो। ललित राजवंशीले बलिङतर्फ चाहिँ 2 ओभर राखेका थिए, जसमा 1 मिडियम र 15 रन खर्चेका थिए। सोमपाल कामीले 3 ओभर राखे, जसमा 19 रन खर्चे र 1 विकेट लिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले निकै उत्कृष्ट प्रदर्शन गरेका थिए। उनको बलिङ र फिल्डिङ लाजवाब थियो। त्यस्तै बलिङमा उनले 4 ओभर राख्दै 22 रन खर्चेर 3 विकेट लिन सफल रहेका थिए। त्यस्तै नन्दन यादवले 3 ओभर खेलेका थिए भने 31 रन खर्चेका थिए। त्यस्तै गुलसन झाले 4 ओभर खेलेका थिए, जसले चाहिँ 22 रन खर्चेर 1 विकेट लिन सफल रहेका थिए। त्यस्तै सन्दीप लामिछानेले पनि 4 ओभर खेलेका थिए भने 29 रन खर्चेर 1 विकेट लिएका थिए। यसरी नेपालले एकदमै कडा र बलियो बलिङ गरे पश्चात केवल सुपर सिक्समा चाहिँ युएई विरुद्धको खेलमा 1 रनले जित्दै आफ्नो पोइन्ट टेबलमा 2 पोइन्ट अगाडि सारेको छ। र यससँगै नेपाल क्रिकेट टिम अब वर्ल्ड कपको बाटोमा रहेको देखिन्छ र भोलि पनि अब एउटा गेम छ। उक्त गेमको लागि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। म पनि निकै एक्साइटेड छु। नेपालले जब जब खेल्छ तब एउटा कार्डिक किटको रूपमा चाहिँ हामीलाई चिनाउने गर्छ र आज पनि त्यही भयो। र आगामी दिनहरूमा पनि यस्तो नहोस्, नेपालले सरासर जितोस् भन्ने एउटा हाम्रो धारणा चाहिँ छ। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।